श्री गणेशाय नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको विशेष श्रृङ्खलामा मैले वृष राशिसँग सम्बन्धित जन्मदेखि मृत्युसम्ममा अत्यन्तै गुप्त रहस्यहरू, तपाईको बिजनेस, व्यापार, स्वभाव, रुचि, आफूले आफूलाई नचिनेको अवस्था हुन सक्छ, केही महत्त्वपूर्ण कुराहरू तपाईको राशि अनुसारको लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै आज जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि गुप्त केही ज्ञानहरू, गुप्त भविष्यवाणी रहेका छन्, त्यसको बारेमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै हजुरहरूको लागि निकै महत्त्वपूर्ण भविष्यवाणी, निकै महत्त्वपूर्ण कुराहरू यहाँ छन्। आज हामी यसका बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र यो भिडियोहरू हामीले आज अगाडि बढाउनेछौँ जुन वृष राशिका व्यक्तिहरूलाई थाहा नभएका कुराहरू, अत्यन्तै महत्त्वपूर्ण कुराहरू, जान्नै पर्ने कुराहरू छन्, यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्। जीवनमा यहाँ जे जस्तो बताइए पनि हजुरहरूको लागि सफलताको म कामना गर्छु, उन्नति प्रगतिको कामना म हजुरहरूका लागि गर्छु भगवानसँग। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आउनु हामी जस्ताका जस्तै कुराकानी गर्नेछौँ। यदि वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिमा शुक्र ग्रहको प्रभाव एकदमै बढी छ। शुक्र यस राशिका प्रतिनिधि पनि हुनुहुन्छ, जसका कारणले दोस्रो राशि हो र जसमा शुक्रको प्रभाव धेरै हुन्छ। यस्ता व्यक्तिहरू अत्यन्त कमाउने, खर्च गर्ने अनि अरूभन्दा छुट्टै प्रकारको देखिने, यिनीहरू राम्रो लगाउने, राम्रो खाने, मिठो खाने र अरूप्रति आकर्षित हुने र यिनीहरू विशेष गरेर अत्यन्त कला क्षेत्र, सङ्गीत क्षेत्र, साइन्सतिर, डक्टरतिर, नर्सिङतिर बढी झुकाव भएका हुन्छन् र 30 डिग्रीदेखि लिएर 60 डिग्री बिचमा फैलिएको हुन्छ र यो स्त्रीलिङ्ग राशि हो र स्थिर पृथ्वी तत्व, चतुष्षष्पद राशि र तथा पुष्टि उदय राशि र वृष राशिका अन्तर्गत जन्म लिने व्यक्तिहरू मध्यम कद अनि कुनै अलिकति अब ग्रहको अनुसार पनि हुन्छ, हजुरको लग्न अनुसार पनि हुन्छ। मध्यम कद, ठिक्कको हाइट, आमतौरमा यिनीहरू ठिक्क हुन्छन्, धेरै भद्दा पनि हुँदैनन् र अलिकति चाक्लो निधार भएको, मोटो कन्द भएको, शरीर सुन्दर भएको, आकर्षण चेहरा भएको, अरूलाई प्रभावित पार्ने, अरूका मनमुटुमा बस्न सफल हुने त्यस्ता खाले व्यक्ति हुन्छन्। यिनीहरूका आँखा, कान अलिकति चाक्ला ठुला हुने गर्छन्, र कान पनि अलिकति विकसित भएको, अलिकति खुलेको हुने गर्छ। यिनीहरू पूर्ण रूप।